मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ अरे। आमेन।
आमेन। हालेलुया।
हालेलुया। आमेन। लोभ लागेर भुत्तुकै। आमा, मैले बाइबलको आज्ञा सबै मैले माने भने त सारा देशभन्दा मान्छे ठुलो मान्छे बनाउनेछ परमेश्वरले। आमेन। हालेलुया।
हालेलुया। हालेलुया।
प्रभुको महानता पुरा हुन्छ नि। हाम्रो प्रभु अति महान होइन र?
आमेन।
अघि गुरुआमाले भन्नुहुन्थ्यो नि, म यत्रो बुड्कीदेखि मैले बप्तिस्मा दिनलाई मेरो गुरुबालाई मैले सहयोग गरेँ। अनि मेरो गुरुबाले भन्नुहुन्छ कि ए फलाना, तेरो छोरी चाहिँ पछि प्रभुको सेवा गर्छ, तेरो छोरीले पछि तेरो परमेश्वरको महिमा गर्छ। यत्रो पुड्की हुन्छ, अहिले त पुड्की हुन्छ भने यत्रो पुड्की होला म जस्तै होइन। हो त्यसरी म पनि जन्मेको दिन नै मेरो बाबाको उसको सानीमा 75 एज पुग्नुभएको सानीमाले म जन्मिएँ अरे, ढिकीसारमा जन्मिएँ कोदोबारी बिहान 7 बजे। अनि मलाई नुहाइदिनु लगेर नुहाएको अरे, पुरै नुहाइदिनु भएको अरे। मेरो शरीर यति साह्रो बल्यो अरे कि ज्योतिको ज्योति भयो, मेरो शरीर बल्यो अरे, आगो रात जस्तै मेरो शरीर थियो अरे। अन्त बोजूले मलाई भन्नुभयो अरे, ए काइला काइली, यो तिमीहरूको छोरी चाहिँ सातजना बच्चामा चाहिँ महान छोरी हुने पर्छ, हुन्छ, यो देश पुरै हल्लाउँछ, यसले सारा संसारले चाहिँ आशिष दिन्छ।
आमेन।
हालेलुया। हेर्नु त, म जन्मेको टाइम 7 बजे, 2024 सालको शुक्रबार बिहानको 7 बजे म कोदोबारीमा जन्मेको व्यक्ति हुँ। त्यतिखेर मेरो बोजूले त्यसरी भविष्यवाणी गर्दै मलाई नुहाइदिनु भएको अरे। यो त आगो जस्तो, यसको नाम मिना, मिना भनेको हाम्रो राई भाषामा आगो हो। यसको नाम आगो, यसले देश हल्लाउँछ, देश थर्काउँछ। यो छोरी भएर जन्मी, तर यो महान व्यक्ति बन्छ संसारमा। हेर काइला काइली, यो छोरी तेरो एकदम लक्षणको छोरी जन्मियो उहाँले भन्नुभएको थियो अरे। तर लक्षण त के अलक्षण हो नि, तर प्रभु मैले पाएँ। आमेन।
आमेन।
येशूलाई मैले पाउनु नै ठुलो